नेक्स्टमा मलाई लिनुहुन्छ तपाईँले?
ला, मलाई त कसले लियो?
भन्दाखेरि हिरो मटेरियल देखिनँ नि त म।
होइन, तर साउथ मुभीहरूमा हेर्नु न।
म साउथ हिरो जस्तो छु म।
होइन, कुराहरू प्रायः कममा बोलेको बोले गर्ने हो नि त।
बोल्नु न।
अरूले सुन्नुहुन्छ।
तपाईँ बोल्दा मलाई सुनिरहनु मन लागिरहेको थियो।
होइन चाहिँ।
तपाईँलाई कहिले हिरोइन बन्छु जस्तो लाग्यो लागेन, एक्ट्रेस?
कुसुमसँग गफै गफलाई सपोर्ट गर्नुभएको छ यस study Sydney, music spark, RNR music अनि मेट्रो ल्याब अनि क्लोदिङ पार्टनरमा हुनुहुन्छ हाम्रो चिनो। Thank you so much. Hello and नमस्ते सबैजनालाई, welcome to my another episode कुसुमसँग गफै गफ। आज चाहिँ हाम्रो गेस्ट तपाईँहरूले गेस गरिसक्नु भएको छ होइन। सो हाम्रो एकदमै ट्यालेन्टेड, सबैको मन मनमा बस्न सफल हुनुभएको हाम्रो साइग्रेस पोखरेलजी, स्वागत छ हजुरलाई।
Thank you कुसुमजी।
म चाहिँ होइन, अब जस्तो हजुरको म एकदम ठुलो फ्यान हो नि त, राति सुत्दाखेरि पनि हजुरको त्यो स्टोरी नसुतिकन निन्द्रा लाग्दैन क्या।
नसुनिकन।
नसुनिकन निन्द्रा लाग्दैन कि होइन। सो अब म फ्यान भएँ नि त, सो तपाईँलाई कस्तो लागिरहेछ त एउटा फ्यानको पोडकास्टमा आउनु पाउँदा?
है, तपाईँको राम्रो लाग्छ सुन्दाखेरि। तपाईँको भिडियोजहरू हेरिरहन्छु, टिकटकमा आइरहन्छ नि त।
हजुर, thank you.
त्यो देख्दाखेरि चाहिँ रमाइलो लागिरहेछ।
जोस खुसी हुनुहुन्छ?
खुसी छु, खुसी हुनु पऱ्यो।
त्यही त।
हजुर।
अनि अब जस्तै अब त्यही हजुरको त अब प्रायः जस्तो एकदम धेरै त्यो कन्भिन्सिङवाला हुन्छ नि त होइन, हरेक त्यो भोइसै एकदम त्यो वजनवाला छ कि जो कोही पनि कन्भिन्स हुनेछ होइन। तर अब पहिला पहिला स्कुलहरूमा हुन्छ नि, पहिला लाइफमा चाहिँ हजुरको त्यो कहिलेकाहीँ त अब झुट त बोलिहालिन्छ नि होइन, सानोतिनो झुट बोल्दा नि कन्भिन्स गर्न कतिको सक्नुहुन्थ्यो?
मिस्चेभियस भन्छ नि, अलिकति नटखट टाइपको, त्यो चाहिँ म सानैदेखि थिएँ। गम्भीर देखिए पनि त्यस्तो होइन, म सानैदेखि चाहिँ अलिक मिस्चेभियस, रमाइलो गर्नुपर्ने। अब हाम्रो सानो बेलाको उमेरमा डिजिटल ग्याजेटहरू थिएन होइन, खेल्ने लुगा मारिने हो होइन, बत्ती गएको बेलामा छोइडुम खेल्ने होइन, चुङ्गी खेल्ने। अब यो क्रममा कति बदमासी गरिन्छ नि त है। जस्तै लुकामारी खेल्दाखेरि एक नम्बर भनेर बोलाउँछ नि होइन, त्यो पत्ता लगाउँछ नि त। अनि त्यस पछाडि मलाई देखाएको छैन, म लुक्न पाएन, एकछिन एकछिन भनेर झुट बोल्ने, त्यस्तो सानो बेलाको बदमासीहरू झुटहरू त गरियो। अब जब ज्ञान भए पछाडि चाहिँ त्यस्तै झुट बोलेर अरूलाई हर्ट गर्ने त काम गरिरहेको छैन, तर कता कता अरूको ढाँट्नु पर्ने ठाउँमा त ढाँटिहालिन्छ।
जस कन्भिन्स चाहिँ गर्नुहुन्थ्यो।
ढाँट्ने कला भनेको कन्भिन्स नै हो।
अब कस्तो भन्दाखेरि अब बचपनको कुरा गरौँ होइन, अब कस्तो भने म चाहिँ फेरि म ट्यालेन्टमा पर्दिनँ के, अनि हजुर चाहिँ ट्यालेन्ट हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
ट्यालेन्टेड चाहिँ थिइनँ, तर एक्सपेरिमेन्टल चाहिँ थिएँ होइन। ट्यालेन्ट त यो पनि कस्तो ट्यालेन्टेड भन्ने चाहिँ कहिले पनि मलाई भनेको थाहा पाइनँ मैले, तर हरेक कुरा चाहिँ एक्सपेरिमेन्ट गरिराख्न मन लाग्ने चाहिँ थियो कि म डिफ्रेन्ट चाहिँ थिएँ।
ए हजुर, अनि मतलब सरहरूको पिटाइ त खानुभयो त्यसो?
भन्नुहुन्थ्यो। खान्थेँ, पिटाइ गालीहरू पनि खान्थेँ। म एकदम ज्ञानी स्टुडेन्ट होइन, म त्यो प्रयोग गरिराख्न मनपर्ने मान्छे, त्यस्तोहरू चाहिँ बदमासी हुन्छ नि अलिकति।
अहिले अब मान्छेहरूले हेर्दाखेरि चाहिँ कस्तो, अब त्यो तपाईँलाई हेर्दाखेरि चाहिँ अलिकति शान्त होइन, अब एकदम सोझो टाइपको हुन्छ नि त, चकचक नगर्ने, ज्ञानी, फर्स्ट हुने स्टुडेन्ट जस्तो देखिन्छ कि हेर्दा चाहिँ।
सोझो र सिधामा चाहिँ फरक हुन्छ होइन। म सोझो चाहिँ होइन, तर सिधा चाहिँ हो। भनेको सोझो जे भने पनि हो भन्ने खाले चाहिँ होइन, तर आफ्नो कुरा चाहिँ सिधा तरिकाले गराउन भन्ने खाले मान्छे हो सानैदेखि। अनि त्यसमा फरक छ होइन। त्यस कारणले स्कुलको एकदम ओबिडियन्ट बच्चा अथवा फर्स्ट हुने बच्चा होइन, म एभरेज हो, तर ब्याक बेन्चरै हो म, तर अलिकति क्रिएटिभ बच्चा टाइपको थिएँ।
अब होइन, मतलब अब प्रायः मान्छेहरूले चाहिँ क्या, अब साइग्रेसको भोइस भनेपछि त ओहो my love टाइपको हुन्छ नि, हजुरको भोइस त लभ हो टाइपको हुन्छ नि। हजुरले नि कति कमेन्ट्सहरू हेर्नुहुन्छ होला होइन, त्यो भन्दाखेरि चाहिँ हजुर भित्रभित्र मस्किनुहुन्छ कि प्राउड फिल हुन्छ त? आज खुलाइदिनु।
मान्छेले माया गरेको, तारिफ गरेको भन्दा कसले छि भन्छ र होइन, सबैलाई त आहा नभइहाल्छ। सुरुको दिनहरूमा चाहिँ जुन अचम्म लाग्थ्यो नि त, हो किन यस्तो भनिरह होला जस्तो सुरु सुरुमा सबैलाई हुन्छ, तर त्यो कुरालाई चाहिँ अब इजी लिनुपर्छ भन्ने बिस्तारै अब अहिले चाहिँ इजी लाग्छ, तर खुसी चाहिँ सधैँ हुन्छ नि होइन। तपाईँलाई भन्नु म तपाईँको फ्यान हो भने चाहिँ खुसी त लागिहाल्छ नि, खुसी लाग्छ, सबैलाई लाग्छ है।
अब जस्तै होइन, अब
तपाईँलाई खुसी लाग्छ बाटोमा हेर्दाखेरि, कुसुमजी मैले तपाईँको भिडियो हेर्छु नि, तपाईँ क्या मनपर्छ भन्यो नि?
खुसी त लाग्छ।
लाग्छ।
तर प्रायः चाहिँ अब मलाई चाहिँ प्रायः चाहिँ होइन, केटाभन्दा पनि केटीहरूले धेरै भन्नुहुन्छ क्या त्यस्तो।
मलाई
हजुरलाई त होइन, हजुरलाई त धेरै म हेरिरहन्छु।
केटीहरूले धेरै भन्नुहुन्छ।
केटीहरूले प्रायः भन्नुहुन्छ नि त।
हजुर।
सो त्यही भएर त्यो अलिक फरक पर्छ नि त।
तपाईँ नरस हुनुभएको?
अनि
तपाईँले ब्रिजेसलाई त ऱ्याक ऱ्याक पार्नुहुन्छ नि है।
होइन, अब यस्तो हो, अब कस्तो भन्ने, त्यो त्यो त्यस्तै आइलागेर हो क्या, त्यो हुन्छ नि अब।
उहाँ आइलाग्नु भयो कि सिचुएसन आइलाग्यो?
सिचुएसन नै त्यस्तो हुन्छ, जस प्रायः अब त्यो कपालहरूको त्यस्तो भइरहेको छ होला सायद।
भनेपछि हजुरलाई बाटोमा कसैले चिन्यो भने चाहिँ खुसी लाग्छ?
खुसी लाग्छ।
अनि म तपाईँको बिग फ्यान हो कुसुमजी भन्यो भने के भन्नुहुन्छ?
Thank you. अनि होइन, हजुरलाई चाहिँ हुन्छ नि त्यो अब स्कुलहरूमा हुन्छ नि क्रस टाइपको, ओहो यो केटी, अब त्यो कस्तो हुँदो रहेछ भने स्कुल सकेपछि चाहिँ फेरि त्यो वाला क्रस मलाई यो पनि मन पर्थ्यो टाइपको हुन्छ नि, हजुरलाई भयो कि होइन?
भयो नि अब।
हो, तपाईँले तर स्कुलमै चाहिँ भन्नुभयो कि भएन?
डर लाग्थ्यो नि त स्कुलमा चाहिँ, यो केटीलाई मन पराएको रहेछ भन्ने त्यो बेलामा है थाहा भयो भने पनि त्यो चाहिँ एकदम डर लाग्दो कुरा हुन्थ्यो नि त। ए फलाने फलानालाई मन पराउँछ भन्ने कुरा पनि डर लाग्दो, डराउँथ्यो नि हामी होइन त्यो टाइममा चाहिँ। अब अहिले पो समाज खुल्ला भयो, सोसियल मिडियाबाट अब मन पराए पनि एकअर्कासँग छिट्टै कनेक्ट हुने भयो। त्यो बेलामा त हेरेरै चित्त बुझाउँथ्यो नि त होइन।
तर त्यो एसएलसी पछि चाहिँ हजुरको चोइस चेन्ज भयो कि भएन?
एकदम चेन्ज हुन्छ।
अनि यस्तो लाग्छ, यस्तो लाग्यो कि लागेन कि
यसलाई पनि मन पराएर भन्नुहुन्छ?
सबैलाई हुँदो रहेछ भने।
सबैलाई हुन्छ, सबैलाई हुन्छ। किन हाम्रो उमेरले जे देख्छ नि त त्यही एडप्ट गर्छ होइन। अब स्कुलको जुन फोटो छ नि त्यो फोटो र अलिकति 20-22 वर्ष 25 वर्ष भइसकेको एजमा देख्दाखेरि म यस्तो थिएँ र भन्ने सबैलाई हुन्छ, लेडिजलाई पनि हुन्छ, जेन्ट्सलाई पनि हुन्छ होइन। मैले यसलाई के हेरेर मन पराएर भन्नुहुन्छ, किन हामीले जस्तोसँग सङ्गत गरेर हामी त्यही एडप्ट गर्दै जान्छौँ होइन। अब एज बढ्दै गएपछि हामीलाई त्यही एजको मनपर्ने हुन्छ।
अनि यस्तो पनि भएको छ, स्कुलमा चाहिँ मन नपर्ने होइन, अनि पछि चाहिँ ओहो यो यस्तो खतरा राम्री भएछ त भन्ने नि लागेको छ।
त्यस्तो पनि एउटा भनाइ छ कि 99% girl are beautiful and remaining 1% are on my school भन्छ कि।
हो, त्यो चाहिँ मैले पनि देखेको थिएँ। हजुरलाई चाहिँ होइन सुरुदेखि सानैदेखि लाग्थ्यो म स्टोरी टेलरै हुन्छु भन्ने कि केही बन्नु मन थियो अरू नै?
सानैदेखि चाहिँ स्टोरी टेलर हुन्छ जस्तो लाग्दैन थियो, तर एउटा कुरा चाहिँ अहिले कन्फिडेन्ट चाहिँ के विश्वास के थियो भने मैले जहाँ जे क्षेत्रमा हुन्छु तर राम्रै गर्नुपर्छ, राम्रै गर्छु भन्ने चाहिँ थियो, हुन्छु भन्ने चाहिँ थियो केही न केहीमा राम्रो, तर स्टोरी टेलर नै हुन्छु भने चाहिँ थाहा थिएन। तर यो कुरामा चाहिँ इन्जोय चाहिँ गरिरहन्थेँ।
अनि के भन्छ अब हुन्छ नि त कलेज स्कुलहरूमा अहिले हजुर जसरी यस्तो शान्त नरम भएर बोल्नुहुन्छ नि त्यसरी नै बोल्नुहुन्थ्यो?
बोल्न चाहिँ यसरी नै बोल्थेँ।
हो?
हजुर, बोल्न चाहिँ यसरी नै बोल्थेँ, कन्भिन्स पनि हुन्थ्यो साथीहरू, मैले बोलेको सुन्न पनि सुन्थेँ पहिलादेखि नै। अनि अब त्यो आर्ट जस्तै हरेक मान्छेसँग एउटा क्षमता हुन्छ, त्यसलाई जब आर्ट बनाइन्छ नि त्यसपछि त्यसले चाहिँ सफलता प्राप्त गर्छ होइन। जस्तै कसैलाई गुनगुनाउने बानी होला, त्यसलाई चाहिँ आर्टमा ढालिसके पछाडि ऊ आर्टिस्ट भन्छ नि त। त सिङ्गर हो भन्दाखेरि होइन म बाथरुम सिङ्गर हो भन्छ नि मान्छेले, राम्रै गाउँछ जस्तो गाना भन्दाखेरि उसले आफ्नो आर्ट बुझिसकेको हुँदैन कि। जब त्यो आफ्नो क्षमतालाई चाहिँ उसले आर्टमा कन्भर्ट गर्छ अनि त्यो चाहिँ प्रोफेसन बन्छ कि। अनि जब सर्टेन लेभल अफ आर्ट चाहिँ प्रोफेसनमा जान्छ नि त्यसपछि त्यो लङ टर्म जान्छ। मलाई चाहिँ अब भने नि त्यो मेरो क्षमता चाहिँ थियो कथा भन्ने अथवा मैले न्यारेटिभ वेमा चाहिँ कुराहरू राख्न सक्ने क्षमता चाहिँ थियो रहेछ सानै अलि यसो फर्केर हेर्दा, तर त्यसलाई आर्ट बनाउन थाले पछाडि चाहिँ यो अझै झन् फ्लरिस भयो।
हजुर होइन एकदमै ज्ञानी छोरा हो कि एकदम दुःख दिने बच्चामा एकदम दुःख दिने कि?
मैले चाहिँ अब मैले आफै म ज्ञानी भन्न त सुहाउँदैन, तर जहाँसम्म मम्मीको इन्टरभ्यूहरू हेर्दाखेरि मेरो अब अहिले त फ्यामिली सबैले त यस्तो थिइस् भन्दै आउनुहुन्छ नि त, किनभने अब मान्छे अलिकति चिनेपछि ए त हामीलाई त हामीले खेलाएको तँलाई भन्ने धेरै हुन्छ नि त होइन। पहिला पहिला पो वास्ता हुँदैन त्यो, अब वरपर सबै सुन्दा त कति ज्ञानी थिइस् भन्नुहुन्थ्यो, तर होला पनि जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भयो भने सानैदेखि आफ्नै बलबुतामा केही गर्नुपर्छ, प्रेसर दिनु हुँदैन फ्यामिलीलाई भन्ने चाहिँ त्यो थियो। त्यो भएर चाहिँ ज्ञानीकै वर्गमा पर्छ होला।
हजुर एक्लै छोरा हो र?
होइन, दाजुभाइ हो हामी दुईजना, मेरो भाइ पनि छ।
ए भाइ पनि, भनेपछि जेठोहरू चाहिँ प्रायः सोझै हुनुहुन्छ होला, तर फेरि कान्छोहरूले चाहिँ गाली नगर्नु, म जेठो हो नि त।
हो, जेठ यस्तो हुँदो रहेछ त्यो हाम्रो कल्चरमा चाहिँ जेठोहरूले चाहिँ अलिकति आमा बुवाको दुःखसँग अलिकति नजिक हुन्छ होइन। अनि सानोहरू चाहिँ के हुन्छ भन्दाखेरि मभन्दा माथिको पनि छन् होइन, मभन्दा माथिकोले दुःख गरिहाल्छ नि भन्ने हुँदो रहेछ। अनि त्यो सानो चाहिँ अलिकति थोरै लिबर्टी पाएको हुन्छ क्या त्यो सुख भोग्नलाई, त्यो भएर अलिकति दुःख बुझ्ने चाहिँ अलिक जेठो हुन्छ जस्तो देखिन्छ है।
मसँग त्यस्तै हुन्छ मान्छेहरू क्या।
तपाईँ क्यामेरामा चाहिँ साँच्चै अर्कै देखिनुहुन्छ, तर रियलमा चाहिँ धेरै सफ्ट, क्यामेरामा चाहिँ अलिकति धेरै नै नटखट, धेरै छुच्ची त्यस्तो देखिनुहुन्छ। त्यो फेरि छुच्ची पनि नराम्रो हुँदैन नि त, छुच्ची स्वभावको तर राम्रो मान्छे। यहाँ चाहिँ एकदम सफ्ट लाग्यो मलाई।
यहाँ आउनुहुने प्रायः उसको क्लाइन्टहरू दिनभरि बस्नुहुन्छ गफ गरेर नै क्या यत्तिकै।
मजा लाग्यो।
मेरो त्यो चन्द्र छ नि त।
हो,
चन्द्र भएपछि चाहिँ मान्छे त्यो हुन्छ नि बोलिराख्नु त्यो हुनेवाला हुने हुन्छ।
एकदम इन्ट्रेस्टिङ है।
म एकदम रिसर्चहरू गर्छु नि त, कतिको मिलाइदिएको पनि छु नि त मैले। ए अनि हजुरको चाहिँ होइन, अब जस्तै कलेजहरूमा हुन्छ नि त, कलेजमा चाहिँ अब स्कुलको छोडौँ सिधै अब कलेजमा आऊँ होइन, कलेजमा चाहिँ केटीहरू कतिको पछि लाग्नुहुन्थ्यो?
मेरो?
हजुर, कसैले नसोधेको कुराहरू सोधौँ।
हजुर, अलिअलि।
जस होइन, हजुरको त बोली यस्तो राम्रो
त्यो बेला म भनेर चिनिँदैन थिएँ नि त।
हजुर।
होइन, त्यो बेलामा चाहिँ अलिअलि त्यो बेलामा हुन्छ अलिअलि माया गर्नु, मन पराउने, माया भन्दा पनि मन पराउने त त्यो बेला उमेरै त्यस्तो हुन्छ।
थिए जे हजुर, अनि अहिले उहाँहरूले मेसेज सेसेज त गर्नुहुन्न?
हुनुहुन्थ्यो एक दुईजना। अहिले गर्नुहुन्न, किनभने धेरै पर छुटिसक्यौँ नि त, त्यो एज अहिले छैन। तर मलाई कहिलेकाहीँ कमेन्ट पोस्टहरूमा चाहिँ लाइक गरेको भेट्छु मैले।
अनि यस्तो चाहिँ भएको छ कि छैन मलाई सोध्नु मन लाग्यो होइन, अब जस्तै हजुरले कसैलाई मन पराउनुहुन्थ्यो सपोज होइन, अनि उहाँले चाहिँ तपाईँलाई मन पराउनु भएन होइन, अनि पछि तपाईँ अब अहिले एकाएक यस्तो राम्रो भइरहनु भएको छ नि त, मेसेज गर्नुभएको छ कि छैन? छ।
छ।
अनि के भन्नुभयो तपाईँले?
अनि मैले चाहिँ यो एकदम इन्ट्रेस्टिङ कथा छ है यो चाहिँ।
हजुर।
एकजना हुनुहुन्थ्यो, हामी 11मा पढ्दाखेरि हो होइन, अनि मेरो क्रस हुनुहुन्थ्यो, मैले उहाँलाई गिफ्टहरू पनि किनेर दिन्थेँ होइन, सानो सानो हुन्छ नि 10 रुपियाँ 20 रुपियाँको त्यो सानो डायरीहरू आउँथ्यो, सोभिनियरहरू आउँथ्यो होइन, त्यो चाहिँ दिन्थेँ। अनि त्यो याद थियो क्या मलाई। अनि पछाडि उहाँले पछाडि चाहिँ त्यति धेरै चासो दिनु भएन। अनि पछि मेरो त्यो अब इन्ट्रेस्ट नदिइसके पछाडि एफर्ट लाग्दैन नि त, त्यो टिन एज टाइममा 17, 18, 19को एज थियो। अनि एफर्ट पनि लाउन मैले पनि कम गर्दै छोडिदिएँ। तर मलाई दिमागमा चाहिँ थियो, मानसपटलमा थियो कि मैले कुनै टाइममा उसलाई मन पराएको थिएँ भनेर। After maybe 10 years, 10, 15, 16 years पछाडि मलाई मेसेज गर्नु, मलाई चिन्यो भन्नुभयो।
भन्नुभएको?
हजुर हजुर, चिने किन चिन्यो भन्दा तिमी त ठुलो मान्छे भयो, बाबु खोजे बोल्दैन बोल्दैन यसो भने। म धेरै पछाडि त्यो रिक्वेस्ट, मेसेज रिक्वेस्ट चाहिँ हेरेको थिएँ, थाहा पाइनँ भने। त्यस पछाडि मेरो एउटा एउटा देशमा सो भएको थियो, उहाँ त्यहीँ हुनुहुन्छ। अनि उहाँ म आउँछु तिम्रो सोमा भन्नुभयो, आउनु पाउनु भएन। सेकेन्ड सोमा आउनुभयो, भेट भयो। अनि दुईचोटि गएको थिएँ म त्यो देशमा, भेट भयो भने मैले तिमीले मलाई यस्तो वास्ता गर्दैन थियो र मैले तिमीलाई मन पराउँथेँ त्यो बेला भनेको थिएँ, तिमीले मन पराउँथ्यो मलाई थाहा नै थिएन भने, थाहा हुन्न त मैले तिमीलाई त्यस्तो गर्थेँ भन्थेँ। अनि पछाडि चाहिँ त्यो बेला पनि थाहा भयो मैले मन पराउँथेँ र भन्ने हुन्छ नि, त्यो अब बचपनाको कुराहरू त्यस्तो हुन्छ। अब अहिले त फिलिङ चाहिँ छैन नि, त्यो बेलामा चाहिँ एउटा कस्तो भन्दाखेरि अट्र्याक्सन, प्रेम र आकर्षणमा फरक हुन्छ होइन। आकर्षण हुनसक्छ तर प्रेम भनेको फेरि धेरै फरक कुरा हो कि होइन। म तिमीलाई माया गर्छु मन पराउँछु भन्नु प्रेम होइन, प्रेम भनेको बहुत गहिरो कुरा हो। फेरि यो प्रेम सम्बन्धले चाहिँ तपाईँलाई सबैभन्दा खुसी पनि सेल दिन्छ, यदि चोट दियो भने सबैभन्दा रुवाउनु पनि सेल रुवाउँछ होइन। अनि प्रेम सम्बन्धले दिएको चोटको घाउ निको हुन चाहिँ वर्षौँ लाग्छ, कि त्यसले तपाईँलाई लडाउँछ कि माथि चढाउँछ। त्यस कारणले प्रेम र आकर्षण चाहिँ फरक कुरा हो भन्ने कुरा म चाहिँ त्यसरी बुझ्छु। उहाँ चाहिँ आकर्षण हुनुहुन्थ्यो, एउटा आकर्षण हुनुहुन्थ्यो। पछाडि हामी साथी भयौँ होइन, सकियो त्यो सम्बन्ध। अनि पछि चाहिँ मैले तिमीलाई मन पराउँछु, त्यो बेला वास्ता गरेन भनेर मैले जिस्काइरहेको थिएँ, त्यस्तो पनि भएको छ मलाई।
ए जस त्यस्तो पनि थियो। मलाई चाहिँ सोध्नु मन लागेको थियो कि
थियो थियो, अछुतो छैन म।
हजुर। अनि के भन्छ अरे, अब कहिले होइन, अब हजुरले कति स्टोरी टेलिङहरू गरिराख्नु भएको हुन्छ नि त है, अनि स्टोरी टेलिङ गर्दा गर्दै चाहिँ रोकेर त्यो हुन्छ नि आँख रुनु भएको छ? कुनवाला स्टोरी?
एउटा मैले पहिलोपटक बुवा रोएको देखेँ भन्ने छ, त्यसमा चाहिँ त्यो स्टोरी चाहिँ मैले एडिटै गरेको छैन। त्यो पढ्दा पढ्दा मलाई यस्तो रुन मन लाग्यो। म खासै अब धेरै मर्म धेरै पीडाको स्टोरीहरू मैले त हजारौँ होइन, it's like more than like 10,000 यो स्टोरी त मैले भनिसकेको छु होइन। त्यो स्टोरी सुन्दा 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 कति कुराहरू त अब त्यो थाहा भइसक्यो, यो पछि यो हुन्छ भने थाहा हुन्छ क्या। त्यो इन्सिडेन्टहरू, रियल इन्सिडेन्टहरू अब यो हुन्छ होला जस्तो पहिल्यै एन्टिसिपेसन भइसकेको हुन्छ। तर मैले पहिलोपटक बुवा रोएको देखेँ भन्दाखेरि पढ्दा पढ्दा म यति रोएँ है, रोएँ रोएँ, अनि त्यो रिटेक गर्नु पऱ्यो नि त रोएको, तर मैले गरिनँ। अब त्यो मान्छेले सुन्नेलाई फिल हुन्छ कि म रोएरै बोलिरहेको छु भनेर पनि फिल हुन्छ। त्यो त्यस्तो मन छुन्छ स्टोरी छ। मैले पहिलोपटक बुवा रोएको देखेँ भनेर युट्युबमा हेर्नुभयो भने I think तपाईँलाई पनि मनपर्छ, छोटो छ।
हो, त्यो चाहिँ हेर्नु पर्ला अहिले। म प्रायः त छुटाउँदिनँ हजुरको त्यो अधुरो प्रेम त, जहिले सुत्ने बेलामा सुनेर सुत्ने अनि आधीमा निदाउँदो रहेछु क्या म।
फेरि भोलि कन्टिन्यू गर्ने।
अनि म निन्द्रा लागेन भने मान्छेले व्हाइट नोइज बजाउँछन् नि, म चाहिँ हजुरको स्टोरी बजाउँथेँ कि।
Thank you, धेरैजनाले त्यस्तो भन्नुहुन्छ, खुसी लाग्छ।
हो होइन। अब जस्तै हजुरलाई चाहिँ इमोसन चाहिँ कुन व्यक्त गर्न गाह्रो रहेछ त, लभ कि स्याडवाला?
ए, इमोसन व्यक्त गर्न बाँकी गाह्रो चाहिँ त्यो फ्रस्ट्रेसन के, कसैसँग रिस उठ्यो भने त्यो चित्त, मैले त्यो कुरा मलाई तँसँग रिस उठाएको थियो भन्ने कुरा अथवा चित्त दुख्यो भन्ने कुरा भन्नलाई गाह्रो हुँदो रहेछ क्या। त्यो फेरि त्यो मान्छेसँग सम्बन्ध बिग्रिने हो कि भन्ने कुरा। लभ त एक्सप्रेस गर्न सजिलो हुन्छ, तिमीलाई म माया गर्छु भनेर त्यो जुनै हदसम्म पनि मान्छेले भन्न कोसिस गर्छ क्या। स्याड पनि अनुहारबाट निस्किहाल्छ त्यो स्याडनेस होइन। तर कोही मान्छेसँग चाहिँ सम्बन्ध बचाउनलाई पनि उसले दुखाएको चित्त दुखाइ चाहिँ भन्न सकिँदैन कि। जस्तै दुईजना साथी छन्, त्यो साथीले यो व्यवहार नगरिदिएको पनि हुन्थ्यो भन्ने हुन्छ नि, फ्याफ्याट्ट भन्नु फेरि त्यो सम्बन्ध झन् बिग्रेला, त्यो चाहिँ होल्ड गर्न गाह्रो हुन्छ खास है। के हो?
हो, मैले नि यसो सोचेँ कि
हो जस्तो लाग्यो नि तपाईँलाई?
मेरो चाहिँ म त खै म त फेरि कस्तो खालको छु भने म चाहिँ फ्याटफुट भनिदिइहाल्छु। अब जस्तै कोहीसँग रिलेसन, मेरो फेरि के रिलेसन बच्छ कि बच्दै बच्दैन के?
रिलेसन बच्दैन
कि बच्छ कि बच्दै बच्दैन भने मतलब अँ हुँदैन, त्यो होल्डै गर्दिनँ कि रहिराख्दैन
बिचको चाहिँ हुँदैन। ढलमलमा रहिरहन्छ हुँदैन, कि आउने भए आऊ नभए जाऊ।
मेरो त त्यस्तै हुन्छ। अब कोही मान्छेसँग रिस उठ्यो होइन, अब त्यो मिल्ने साथी छ नि त, रिस उठ्यो झन् अब मलाई चाहिँ कस्तो हुन्छ भने राति भएको छ भने पनि कहिले भोलि होला र भनौँ हुन्छ, त्यो होल्डै गर्न सक्दिनँ।
तपाईँलाई एउटा महसुस भएको छ, जति जति उमेर बढ्दै गयो, जति जति तपाईँ बुझ्दै जानुभयो, त्यति सम्बन्धहरू छुट्दै जान्छ नि, त्यस्तो भएको छ?
मेरो त तर यस्तो छ, बच्चैदेखि नै सम्बन्धै थिएन धेरै, त्यो भएर चाहिँ म पहिल्यैदेखि म्याच्योर हो कि जस्तो चाहिँ लाग्यो कि।
त्यो तपाईँको क्षमता अथवा तपाईँको गुणले पनि फरक पार्छ होइन।
म चाहिँ फेरि कस्तो खालको छु भने म मेरो त्यो सिक्स सेन्स धेरै भएर हो कि होइन, म फेरि त्यो कोही मान्छेसँग सङ्गत गरेको छु नि, यसले मलाई राम्रो सोचेको छैन है भइहाल्छ, अनि म त्यो राख्दै राख्दिनँ।
भाइब्स फिल
मेरो साथीहरू पनि गनेर मात्रै के।
त्यही भन्न खोजेको, जस्तो साथी अथवा सम्बन्ध भन्नाले प्रेम सम्बन्ध मात्रै भएन, सम्बन्ध अरू जस्तै साथीको साथी, साथीको दाईहरू पनि सम्बन्ध भयो नि त, त्योहरू पनि छुट्दै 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 जान्छ हो।
हजुर, त्यही त, छुट्दै छुट्दै फिल्टरै हुन्छ।
अनि एकदम फिल्टर्ड हुन्छ, तपाईँ आफैसँग रमाउनुहुन्छ कि हुँदैन? जो मान्छे आफैसँग रमाउँछ फेरि कहिले दुःखी हुँदैन नि, किनभने उसलाई धेरै एक्सपेक्टेसन हुँदैन।
हो, म चाहिँ आफैसँग रमाउनेवाला हो, ऐना हेरेर नाच्ने होइन। जे होस् म चाहिँ आफैसँग चाहिँ कस्तो भन्दाखेरि हो, आफ्नो स्पेस आफै बनाउँछु।
जस्तो तपाईँले आफ्नो स्पेस आफै बनाउनुहुन्छ।
अब मान्छेहरू त साथीहरूसँग घुम्न जाने, रमाइलो गर्ने, त्यस्तो गरेर चाहिँ खुसी मिल्छ भन्छ नि, म चाहिँ घरमै बसेरै खुसी मिल्छ क्या मलाई चाहिँ।
तपाईँसँग बसेर कस्तो अर्कै मजा आइरहेछ, तपाईँको भाइब्स, रेडिएसन भन्छ नि हामीले जुन जनरल भाषामा, स्पिरिचुअल भाषामा चाहिँ प्रभाव मण्डल भन्छ त्यसलाई, औरा भन्छ नि, जुन औरा चेक भन्छ नि, प्रभाव मण्डल चाहिँ हरेक मान्छेको चाहिँ रेडिएट भइरहन्छ, अनि त्यो म्याच गर्नुपर्छ क्या, अनि कसको कति थिक भन्ने पनि हुन्छ कि है। त्यो चाहिँ तपाईँसँग एकदम वेभलेन्थ मिलिरहेछ।
Thank you. अनि के भन्ला थियो नि, अब जस्तै कति मान्छेहरू डिप्रेसनमा परिराख्नु हुन्छ नि त होइन, हजुरले चाहिँ के कस्तो सुझाव दिनुहुन्छ डिप्रेसनलाई चाहिँ?
डिप्रेसनको ठ्याक्कै यो सुझाव भन्ने चाहिँ अब त्यो भन्दाखेरि चाहिँ मैले बोल्नलाई बोले जस्तो मात्रै हुन्छ होइन। मलाई त अझ धेरै ठोकिन्छ, किनभने यति धेरै स्टोरीहरू हुन्छ, दाइ मैले तपाईँको कथा भन्नुहुन्छ कि म मर्ने बेला भइसक्यो म मरिदिन्छु भन्ने कति हुन्छ क्या। त्यो अब मैले बढाएर भने होइन होइन, मेरो पीडा सुनिदियोस्, प्रसारण गरिदियो भने मलाई मन हल्का हुन्छ, एटलिस्ट यसले मेरो कथा भनिदियो भने मलाई यो सुनेर चाहिँ कति मान्छेलाई त्यस्तो भएको छ क्या, आफ्नो स्टोरी सुनेपछि कस्तो मनै हल्का भयो, यति रोएँ मलाई कस्तो मन हल्का भयो भन्ने हुन्छ कि। किन अब साथीलाई भनौँ उसले अर्कोलाई भन्दैला होइन। यो कस्तो हुन्छ भने हाम्रो मानवीय स्वभाव चाहिँ तँलाई मात्र भने कसैलाई नभने भन्ने भनिरहन्छ, अनि उसले पनि तँलाई मात्र भने फेरि कसैलाई नभन्ने, मैले कसैलाई भनेन भने हुन्छ उसले।
त्यो एक कान दुई कान मैदान भनेको त्यसरी नै फैलिने हो। अनि आफूभन्दा ठुलोलाई भनौँ अब मार्ला भन्ने डर, आफूभन्दा सानोलाई भनौँ भने त्यसले कसरी बुझ्ला, आफूसँगैकोलाई भनौँ भने जज गर्ला भन्ने डर। एउटा मान्छेलाई चाहिँ कुरा खोल्नु चाहिँ एकदमै गाह्रो कुरा हो कि। अनि झन् चिनेको मान्छेलाई कुरा खोल्नु चाहिँ निकै नै कठिन हो। उसले चाहिँ त्यो चाहिँ तपाईँको कमजोरी थाहा भयो भने त्यो चाहिँ हतियारको रूपमा प्रयोग गर्छ क्या। आफ्नो मान्छेलाई थाहा हुन्छ तपाईँलाई कहाँ हान्दा कहाँ दुख्छ भनेर कि, भन्दाखेरि तपाईँको सेन्सिटिभ पोइन्ट कहाँ हो। सायद तपाईँलाई सम्बन्धको कुराले ट्रिगर गर्छ भने तपाईँलाई सम्बन्धको कुरामा हान्छ, तपाईँलाई पैसाको कुराले कमजोर बनाएको छ भने तपाईँलाई पैसाको कुरामा हान्छ कि। त्यो चाहिँ मान्छेको त्यो हतियार आफैले दिनु हो नि त, मलाई यहाँ हान्दा दुख्छ, ल यो हतियार राख भनेर दिनु हो। त्यो पर्सनल कुरा खोल्नु भनेको चाहिँ। त्यो भएर चाहिँ मान्छेले के प्रिफर गर्नुहुँदो रहेछ भने मेरो आइडेन्टिटी चाहिँ एकदम अज्ञात राख्नु र स्टोरी भनिदिनु न भन्नुहुन्छ। अनि त्यो मैले भन्दाखेरि त मैले जज पनि गर्न पाउँदिनँ कि मैले प्रत्यक्ष कहिले पनि उहाँसँग कुरै गर्दिनँ, इमेल मार्फत गर्छु। त्यही भएर म उहाँको सोसियल मिडियाबाट लिएको म कन्टेन्ट नै म चाहदिनँ, म त्यही भन्छु इमेल पठाउनुहोस् भन्छु कि, ताकि फेरि उहाँले मलाई डाइरेक्ट अनुहार भएकोबाट पठाउनु होला, मैले चिनेको मान्छे पर्ला होइन, पर्सनली होला, अथवा मैले उहाँप्रति विचार राखौँला, म पनि मानव हो नि त, उहाँप्रति विचार राखौँला अनि ज्या हुन्छ होइन। त्योभन्दा बरु इमेल पठाउनु भयो भने इमेलमा फोटोसोटो पनि प्रायः हुँदैन, अनि पछि मैले उहाँसँग दोहोरो संवाद पनि गर्दिनँ कि, चाहिने कुरा इन्फर्मेसन लिन्छु, स्टोरी उहाँको ठाउँ, उहाँको आइडेन्टिटी, उहाँको नाम, उहाँ बसेको त्यो सबै चेन्ज गरेर प्रतिनिधि कथा बनाएर भन्छु। त्यो हुँदाखेरि लिगल इस्यु पनि भएन र कसैलाई एट्याक पनि त भएन नि। नेसेसरीली उहाँले पठाउनु भएको मान्छे नै पीडित हो भन्ने पनि नहुन सक्छ नि त, जो पीडित भनिरहेको हो उहाँ पो पीडित हुनसक्छ। त्यस कारणले म चाहिँ एकदम सेन्सिटिभ भएर गरिरहेको हुन्छु। अनि आफ्नो मनको कुरा खोल्नु भनेको चाहिँ हजुरको एकदम गाह्रो कुरा हो कि होइन। त्यो मान्छे चाहिँ छुट्दै जाने कारण चाहिँ के भन्दाखेरि नि, हामी छिट्टो मिल्छौँ मान्छेसँग, छिट्टो मिल्यो भने जति छिटो मिल्यो त्यति छिटो टुट्ने पनि चान्सेस हुन्छ। म धेरै ठाउँमा भनेको छु, अब हामीले मोबाइलको कभर अहिले सोधिरहनु भएको थियो नि, मोबाइलको कभर हामीले राख्यौँ नि, राख्यौँ अडिरहेछ, खोल्नु पऱ्यो भने आनन्दले खोलिन्छ, आफ्नो आफ्नो ठाउँमा बस्यो, ड्यामेज हुँदैन क्या। तर हामीले यसमा सुपर ग्लु लाएर टाल्यो भने झन् मजबुत टाँसिन्छ। तर यदि खोल्नु पऱ्यो भने नि दुइटैको प्रपर्टी ड्यामेज हुन्छ क्या, कि खोलको प्रपर्टी ड्यामेज हुन्छ कि फोनको प्रपर्टी ड्यामेज हुन्छ। भनेपछि जति हामी धेरै मिल्यौँ नि त्यो टुट्यो भने त्यति नै दुइटैलाई ड्यामेज हुन्छ क्या। त्यस कारण हामी धेरै पनि मिल्नु हुँदैन। सम्बन्ध र भनेको खाना भनेको जस्तै हो क्या, कति पस्किनुपर्छ त्यो पनि अड्कल्नुपर्छ, नत्र फेरि खेर जाने चान्सेस हुन्छ भनेर भनेको थिएँ, त्यस्तै हो।
त्यही त, मैले पनि मेरो लाइफको वाला स्टोरी हालेको छु क्या मेरोबाट।
हो,
तर आधी छ।
आधी छ?
त्यस्तो त्यो मलाई फेरि कस्तो भन्दाखेरि नि त्यो इमोसनल भएर बोल्नु आउँदैन, अनि त्यति धेरै फिलै आउँदैन कि मेरो स्टोरीमा।
त्यसो भने मलाई दिनु न त, म तपाईँको नामलाई।
मेरो त हाइड गर्नु पर्दैन।
त्यसो भने नाम सुनाएर भनौँला नि त।
हुन्छ।
तपाईँको स्टोरी झन् रमाइलो हुन्छ होला है त। म तपाईँको पोडकास्टमा
मैले है कति अझ हजुरको कपी गर्न थालेको थिएँ क्या मेरो स्टोरी भन्ने बेलामा चाहिँ अलिकति इमोसनल फिल आउँछ भनेर होइन, अझ पछाडि ब्याकग्राउन्ड साउन्ड पनि हाल्छु भनेर होइन, त्यो हुँदै भएन। मान्छेले म इमोसनल
तपाईँलाई यसरी नै एक्सेप्ट गर्नुभएको छ नि त फन्नी।
अब मान्छेहरूले मलाई चाहिँ अब म पहिल्यैदेखि सानैदेखि जे बोल्दा पनि मान्छेलाई हाँस उठ्थ्यो कि मैले बोल्दाखेरि म सिरियस हुँदाखेरि पनि नपत्याउने क्या। अब जस्तै अब मैले कति ला
अघि भनेको थिएँ नि ड्यामेज हुन्छ।
अनि मैले क्या होइन अब कतिचोटि त्यो स्टोरी टेलिङमा के मेरो त स्याड घटनाहरू भन्यो भने पनि नि त्यो ब्याकग्राउन्ड साउन्ड राख्दा पनि मेरो फनी सुनिन्छ कि त्यो हुन्छ नि।
ल मलाई पठाउनुहोस्, म तपाईँको त्यो अडियोबाटै एक्सट्र्याक्ट गरेर म टेक्स्ट बनाउँछु।
हुन्छ।
बाँकी चाहिँ मलाई भोइसमा पठाउनु, त्यही गर्नुपर्छ है त।
कतिले सोधिराख्नु भएको हुन्छ मलाई लाइफ स्टोरी के, यति धेरै सोध्नु भएको थियो सबजनाले। अब मेरो स्टोरी चाहिँ उहाँको
स्योर, तपाईँको लागि म प्रायोरिटाइज गर्छु।
हस् है त। अनि के भन्ला थियो भन्दाखेरि अनि अब जे होस् अब त्यही डिप्रेसनकै कुरा गरिरहेको थियौँ नि त, त्यही अब
त्यो कसरी डिल गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। त्यो त मान्छेले भन्न खोज सकिरहेको हुँदैन, अनि भनेको मान्छेलाई सबैलाई एउटा रेमेडी पनि हुँदैन। कसैलाई के कुराले चाहिँ ट्रिगर गरिरहेको हुन्छ, कसैलाई आर्थिक अभावले मान्छे डिप्रेसनमा गइसकेमा हुन्छ, कसैले धेरै पढ्दा पढ्दा कोसिस गर्दा पनि तपाईँको नाम निकाल्न नसकेको केसमा पनि डिप्रेसनमा गएको हुन्छ, उसले अब सुसाइडै गर्छु भन्ने हुन्छ, कसैले लोकसेवामा नाम निकाल्ने कति प्रयास गरेर हुन्छ, उसको सपना नै अल्टिमेट सपनै त्यो हुन्छ कि होइन। अब उसलाई चाहिँ यस्तै हो अर्को सम्बन्ध पाइहाल्छु भने तिमीले भनेर हुँदैन नि त, उसलाई रेमेडी फरक हो। भने पछाडि यो डिप्रेसनको मान्छेलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ व्यक्ति विशेषमा फरक पर्छ, तर जनरल्ली भन्छ नि साधारणतया चाहिँ निराशा भनेको चाहिँ के हो भने नि तपाईँको यति धेरै आशा गरिसके पछाडि त्यो प्राप्त नभएपछि निराशा। तपाईँलाई रिस किन उठ्छ भनेर थाहा छ? तपाईँले भनेको जस्तो भएन भने रिस उठ्छ क्या। मलाई बोलाउनु भयो उदाहरणको लागि, फर इक्जाम्पल होइन, अनि तपाईँले कति बजीको टाइम भन्नुभयो, मैले 1 बजे भनेको छ होइन, अनि मेरो फेरि मैले तपाईँलाई टेक्स्ट गरेँ, मेरो कामै सकिएको छैन, मलाई थोरै ढिलो हुन्छ होला ल भने मैले तपाईँ 2 बजे आएँ हो। तपाईँले आशा राख्नु भएन नि त यो मान्छे 1 बजे आउँछ भनेर, तपाईँ हल्का भयो नि होइन। अब त्यो ठाउँमा तपाईँले चाहिँ एकदम हाई एक्सपेक्टेसन राख्नुभयो, यो मान्छे चाहिँ आज 1 बजे नै आउँछ होइन, मैले तपाईँलाई अपडेट पनि गराइनँ होइन, अनि तर म आउन 5 बजे आइदिएँ। अब तपाईँ रिसाउने डिग्री कति फरक हो कि? ओहो अब होइन त कामै पऱ्यो होला, ठिक छ भन्ने पोजिटिभ सोच्नुभयो। अब 5 बजे आएँ, तर तपाईँलाई मैले भनेको छु ल आज म गर्न सक्दिनँ भने भोलिपल्ट आउँछु भने तपाईँ त्यहाँसम्म पनि संयम हुनुभयो। तर उसले भोलिपल्ट त्यो व्यवहार देखायो भने तपाईँले मान्छे चिन्ने हो र आफूले ज्ञान लिने हो कि अब यो मान्छेसँग मैले धेरै डिल गर्दिनँ, सकियो। त्यो आफूलाई बलियो बनाउने हो नि त। त्यसपछि सहने शक्ति चाहिँ झन् बढ्दै जान्छ तपाईँलाई, अनि तपाईँलाई निराशा हुँदैन क्या। तपाईँ जति धेरै आशा राख्नुभयो, ए भइहाल्छ यसले गरिदिइहाल्छ भन्ने आशा अरूमा केन्द्रित भयो नि त, तपाईँलाई एकदम धेरै निराशा छिटो हुन्छ। जिन्दगीको हरेक पाटो पनि त्यही हो होइन। जस्तै प्रेम सम्बन्धमा आशा होला कोहीबाट, यो पार्टनरले त मलाई छोड्दै छोड्दैन भन्ने होला, तर जब उसले छोडिदियो अथवा उसको मन अलिकति चेन्ज भएको जस्तो लाग्यो, उसको बानी परिवर्तन भयो जस्तो लाग्यो भने तपाईँले यति धेरै रिस देखाउनुहुन्छ, त्यस पछाडि सोचे जस्तो किन भएन भनेर निराश हुँदै जानुहुन्छ। त्यो निराश भइसके पछाडि तपाईँ त्यो निराशाको एक्सट्रिम बिन्दुमा पुगिसके पछाडि आफूलाई नै दोष दिने, आफू नै सिद्ध्याउने सम्म जानुहुन्छ नि। हो, त्यो भनेको धेरै आशा गरेर हो। त्यस कारणले सबैभन्दा त्यो जनरली भने नि अघि मैले, साधारणतया धेरै आशा नगर्नु, जीवन जस्तो छ त्यस्तैमा इन्जोय गर्न सक्नुभयो भने सायद डिप्रेसनमा जानु पर्दैन जस्तो लाग्छ मलाई।
हो, म चाहिँ त्यही भएर पनि होला त्यस्तो आशै राख्दिनँ।
आशा
अब जस्तै जे होला होला भन्ने, अब मसँग चाहिँ अब केही मान्छे अब जस्तै केही कुरा भयो होइन, त्यो चाहिँ अचानक नहुने भयो भन्यो भने चाहिँ अब उसले चाहिँ एकदम धेरै ला अब के गर्ने हुन्छ नि, त्यो भएन भन्ने बित्तिकै मसँग अर्को अप्सनमा क्या ए यो नभए यो भइहाल्ला नि।
अनि अर्को कुरा अलि बिगर पिक्चरमा हेर्दाखेरि नि संसारले कस्तो बनाइदियो हुन्छ नि, हरेक कुराको नियम बनाइदिएको छ क्या। कहिले पनि केही कुराले संसार रोकिँदै रोकिँदैन।
हो, त्यो चाहिँ
हो कि होइन? आज पोडकास्टमा म आइनँ भने तपाईँ जिन्दगी पोडकास्टै नहुने होइन नि त। भनेपछि सोच्नु पऱ्यो कि आज यो नआएर ठिक भयो, आएको भए झन् यो खत्तम हुने थियो पोडकास्ट, नआएर ठिक भयो होइन, केही न केही मलाई समयले योभन्दा राम्रो कुरा साँचेर राखेको छ भन्ने सोच्नुपर्छ क्या। त्यो भयो भने मान्छे कहिले पनि निराश हुँदैन। आखिर अन्त्य बिन्दु भनेको त हाम्रो मृत्यु हो। मृत्युपछि के हुन्छ भन्ने कुरा हाम्रो आइडियोलोजीमा फरक पर्ला। हाम्रो स्पिरिचुअल आइडियोलोजीमा भनौँ न, हिन्दूहरूले हामीले के सोचौँला, पुनर्जन्म होला नहोला सोच्छौँ नि त हामी, अथवा स्वर्गीय लोक मर्त्य लोक कहाँ पुगिन्छ होला, अथवा मोक्ष प्राप्तिको कुरा होला होइन। अब क्रिस्चियनहरूले होइन जिजस फादरमा जाने भन्ला, मुस्लिमहरूले चाहिँ निराकार अल्लाहमा मर्ज हुने भन्ला, बुद्धिस्टहरूले निर्वाणा भन्ला, डिफ्रेन्ट डिफ्रेन्ट नाम दिए पनि तर अन्तिम बिन्दु सत्य भनेको त मृत्यु हो। मृत्यु त हुन्छ हुन्छ हो किन भनेपछि त त्यो बिचको यात्रा चाहिँ हामी जसरी हुन्छ ह्याप्पीले रमाउनु पर्दो रहेछ क्या, एक्सेप्ट गर्नु पर्दो रहेछ क्या।
मलाई चाहिँ के लाग्छ भने होइन, अब जस्तै अब अहिले हामी बाँचिरहेछौँ नि त, बरु अहिले नै बरु यताउति के गर्न मिल्छ नि त राम्ररी बाँच्नलाई। अब मलाई चाहिँ के लाग्छ भने ला मरिसकेपछि त फेरि कहाँ खानै नपाएर कहाँ बस्नुपर्ने हो कि, बरु कहाँ मर्ने ओर्ने त बरु अहिले पो होइन यताउति हेल्प सेल्फ मागेर होइन एडजस्ट गर्नु सकिन्छ नि होइन। मरेपछि त कहाँ लगिदियो भने कसैलाई बोलाउन नि नपाएर एक्लै भयो भने त त्यो भएर नि त्यो अब म कति त अब म सुसाइड गर्छु भन्ने मान्छेहरूलाई चाहिँ म त्यही भन्छु कि अहिले त बरु तिमीहरू मलाई भन्नु सकेको उता भन्नु सकेको छ होइन, सबजना हुन्छ नि त, एटलिस्ट आनन्द छ नि त, खानु पाइरहेछ, काम जे भयो नि काम गऱ्यो भने त हुन्छ नि त होइन। मरेपछि त एक्लै हुने हो कि के थाहा होइन। त्यो भएर म चाहिँ त्यही सुझाव दिइरहेको हुन्छु कि मेरो चाहिँ क्या आफ्नो चाहिँ
हजुरको थ्योरी।
हजुर, हजुरलाई चाहिँ होइन लाइफमा चाहिँ कतिखेर चाहिँ यस्तो लाग्यो कि ओहो मलाई पनि मान्छेहरूले चिन्न थाल्नु भएछ भन्ने हुन्छ नि त?
हजुर,
त्यस्तो चाहिँ कतिखेर लाग्यो?
त्यस्तो चाहिँ त्यो मेरो स्टोरी 90s kid popular भएको थियो, हजुर, त्यसको ओभरनाइट कमेन्ट र रेस्पोन्सहरू हेरेपछि चाहिँ ल पपुलर भएँ कि भन्ने थाहा भयो।
जस बाटोमा मान्छेहरूले फर्स्ट टाइम?
अनि म त बाहिर बस्थेँ, तर त्यो बेलामा लकडाउन पनि थियो, अनि त्यो डिजिटली रेस्पोन्सहरू धेरै आउँथ्यो, अनि बाटोमा त म त्यस्तो हिँडिनँ भनौँ न। अनि यहाँ नेपाल आइसकेपछि जब आएँ, आए पछाडि चाहिँ मेरो इभेन्टहरू चाहिँ म्यासिभ भयो, क्राउडहरू एकदमै धेरै भए पछाडि चाहिँ ओ ल मान्छेले चिन्नुहुँदो रहेछ नि त अब।
ए ए जस त्यतिखेर चाहिँ अब कस्तो फर्स्टमा त खुसी लाग्छ नि त होइन, एकदम त्यो हुन्छ नि।
एकदमै।
तपाईँ अब पहिल्यैदेखि अब हामीलाई हुन्छ नि त, मलाई त पहिला पहिला सिआइडीहरू भने सिआइडी बन्न मन लाग्थ्यो होइन, अब लयरहरू भने लयर बन्न मन लाग्थ्यो होइन। हजुरलाई त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो नि।
के चाहिँ मोस्टली चाहिँ के बन्न मन लाग्थ्यो?
मलाई चाहिँ मुभीको हिरो र सिङ्गर।
ए हो?
जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ हजुर यो स्टोरी टेलिङमा नजानु भएको
धेरै अगाडि बच्चा बेलामा, सानो सानो हुँदाखेरि। मुभीमा त अस्ति पनि खेलेँ आबा टामामा। अब सिङ्गर चाहिँ अब हेरौँ।
तपाईँ छिट्टै बनेको हेर्न पाउँ।
पाउँ है।
सबैजनाले।
अब तपाईँको स्टुडियोमा गाउन पाऊँ।
हुन्छ। अनि हजुरको त्यो हुन्छ नि के अरे लाइफको सबैको स्टोरी भन्नुहुन्छ होइन?
हजुर।
हजुरको लाइफको चाहिँ स्टोरी, हजुरको जस जन्मेदेखिको अहिलेसम्मको स्टोरी भनौँ न, not love मात्रै होइन, जस स्टोरी होलको राख्दाखेरि चाहिँ टाइटल के दिनुहुन्थ्यो होला?
हजुर, बुझेँ मैले। टाइटल चाहिँ मेरो आफ्नै कथा भन्नु ठिक हुन्छ है, किन मैले अरूको कथा भन्नुहुन्छ नि त। मैले साँच्चै त्यो चाहिँ सोचि नै रहेको छु।
हो?
मेरो जीवनको यस्तो कुराहरू मैले भनेकै छैन कि।
हो, त्यो
यस्तो यस्तो कुराहरू छ, त्यो चाहिँ मैले एकदम साँचेर राखेको छु। जति पनि मेरो स्टोरीहरू, जति पनि आफ्नो स्टोरी आयो, त्यो I think 25% मात्रै हो। बाँकी 75% चाहिँ एकदमै अहिलेसम्म पनि, जति आजको दिनसम्म पनि 75% चाहिँ एकदम इन्ट्रेस्टिङ छ क्या। त्यो जुन मैले पोडकास्टमा पनि भनेको छैन, कहीँ पनि भनेको छैन, त्यो साँच्चै राखिरहेको मैले, कहीँ पनि भनेको छैन मैले।
मलाई नि एकदम इन्ट्रेस्ट, त्यो पहिल्यैदेखि हजुरलाई हेरिरहने भएर होला होइन, एकदम इन्ट्रेस्टिङ त्यो छ जस्तो लाग्ने क्या।
जति पनि मलाई पोडकास्टमा सोध्नुहुन्छ, म एकदम सर्फेसमा मात्रै आन्सर दिन्छु। त्यो जति पहिल्यै भनिसकेको छ नि त्यो मात्रै भन्छु कि। अब तपाईँसँग त एकदम क्याजुअल कन्भर्सेसन भए भएर मात्रै भने, जति सोध्नुहुन्छ अनि एकदम सर्फेसमा मात्रै। मैले मेरो पर्सनल जिन्दगी सानैदेखि मेरो एकदमै एकदम नै डिफ्रेन्ट छ मेरो लाइफ। कति कुराहरू चाहिँ मलाई चाहिँ ओहो यो चाहिँ किताबमा राख्नुपर्छ है भन्ने छ। अनि त्यो जब म एउटा लेभल हुन्छ नि, एजको पनि होला, मेच्युरिटीको होला, एक्सपिरियन्सको होला, आफ्नो सेटलमेन्टको होला, settlement in the sense career settlement मात्रै होइन, सेटलमेन्ट इन the sense समाजलाई केही गर्न सक्ने स्थितिमा हुन्छ नि, जब ठुलो चेन्ज मेकर त्यो पुग्दाखेरि अब चाहिँ म रेस्ट लिन्छु है भन्ने हुन्छ नि, त्यो चाहिँ सेटलमेन्ट लाग्छ क्या मलाई। त्यो टाइममा पुगेपछि I think म निकाल्छु।
भनेपछि अहिले निकाल्नुहुन्न?
अहिले चाहिँ निकाल्दिनँ होला, त्यो रेलिभेन्ट पनि हुँदैन, मलाई सुहाउँदैन क्या अहिले मेरो आत्मकथा निकाल्न।
अलि पछि।
अलि पछि।
जस पाउनुहुन्छ।
छ तर एकदम। हजुर।
होइन, अब पहिला 15-20 वर्षै अगाडि हुन्छ नि, बच्चै बेलामा चाहिँ तपाईँलाई जसले देख्नुभएको छ नि, उहाँहरूले अहिले तपाईँलाई देख्दाखेरि अचम्म पर्नुहुन्छ कि?
पर्नुहुन्छ।
हो?
मलाई हामीलाई थाहा थियो त त्यस्तै छस्, ट्यालेन्ट छस् भन्नु चाहिँ भन्नुहुन्छ नि त। अब त्यो मायाले भन्नुभयो होइन। अहिले चाहिँ जस हेर्ने नजर, बोल्ने नजर अब अलिकति विचार गरेर बोल्नुहुन्छ। अस्ति म धेरै वर्षपछि धादिङ गएको थिएँ, त्यहाँ देख्दाखेरि कतिजनाले चाहिँ अनि एकदमै अर्कै फिल गर्नुभयो। तर म त पनि काठमाडौँ हुर्केको हो, यहीँ हो मेरो घर, मेरो जन्मथलो चाहिँ धादिङ हो पुरानो।
ए हजुर।
अनि त्यहाँ चाहिँ म कहिले पनि गएको छैन, म जन्मेदेखि नै यतै आएँ अनि गएकै थिएन कि, म कहिले पनि गएको थिएन। मलाई उहाँहरूले टिभीमा मात्रै देख्नुभएको, अर्कै थियो रेस्पोन्स, अर्को थियो।
ए त्यही त, जन्मेको चाहिँ काठमाडौँ नै हजुर?
होइन, धादिङ होइन, म मेरो बुवा मम्मी काठमाडौँ हुनुहुन्थ्यो, अनि म मम्मीको पेटमा पनि काठमाडौँमै थिएँ। अनि जन्माउन मात्रै धादिङ लिएर जानुभयो, जन्मेर फेरि यहीँ लिएर आएँ। त्यो चाहिँ त्यो बेलामा चाहिँ दुर्गम भत्ता भन्ने हुन्थ्यो, जस्तै अस्ट्रेलियामा रिजनल पढ्न गयो भने पोइन्ट्स पाइन्छ भन्छ नि, सिडनीको मान्छे पनि पोइन्ट्सको लागि रिजनल जान्छ नि, त्यस्तै काठमाडौँमा बस्नुहुने पनि अब बच्चाहरू अनि त्यो बेलामा धादिङमा गाविसमा जन्मायो भने चाहिँ अब त्यस्तो भत्ताहरू सुविधाहरू हुन्थ्यो सरकारी उसमा। अन्त उहाँ जन्माउन लिएर जानुभयो अनि फेरि यहीँ लिएर आउनुभयो। अब जन्मथलो धादिङ हो, तर मलाई अब सबै कुरा काठमाडौँकै हुर्काइ बढाइ साथी स्कुल सबै यहीँ हो मेरो।
के अरे मान्छेहरूले क्या होइन, सबले शान्त देखिरहेको होइन, हजुर चाहिँ कतिको रिसाउनुहुन्छ?
रिस त उठिहाल्छ नि होइन।
रिस उठ्छ यस्तो मतलब झर्की फर्की नै गर्ने रिस उठ्छ कि कस्तो खालको?
झर्की फर्की गरिहाल्नु पर्दैन। रिस भन्नाले अब कहिलेकाहीँ त्यो सहनशीलताको एउटा लिमिट हुन्छ नि, त्यो क्रस हुँदाखेरि त्यो चिडिन्छ मान्छे, त्यो सबैलाई हुन्छ होइन र। काम क्रोध लोभ मोह मद मात्सर्य भन्ने छ गुण, छवटा दुर्गुण चाहिँ सबैमा हुन्छ अरे कि होइन। काम भनेको तपाईँको काम वासनाहरू पनि भयो होइन, या मोह पनि भयो, अट्याचमेन्ट भयो, ईर्ष्या भयो, रिस भयो, यो आदि इत्यादि कुराहरू सबैसँग हुन्छ कि, डिग्री मात्रै फरक हो भन्छ क्या। अनि कसैलाई चाहिँ त्यही कुरामा धेरै रिस उठ्ला, कसैलाई त्यही कुरामा कम रिस उठ्ला, रिस त उठ्छ।
अनि त्यो लेख्दाखेरि हुन्छ नि, लेखिराख्दाखेरि पनि कहिलेकाहीँ आफैलाई हाँस उठेर आ होस् यो त लेख्दिनँ भन्ने नि।
कति भएको छ, स्टोरी पनि त्यस्तो भएको छ, पढ्न थाल्यो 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 त्यो
त्यो हाँस उठेर काटेकोवाला चाहिँ मलाई दिनु हो कि जस तपाईँको हरेक राम्रो हुन्छ नि त।
ए हजुरलाई चाहिन्छ म दिन्छु। मलाई कति अनपब्लिस्ड लाइन्सहरू छ, त्यो फोर लाइनरहरू मेरो एकदम धेरै हिट हुन्छ, हिट छन्।
अँ है, मैले अस्ति न एकचोटि क्या त्यो यतिकै टिकटकमा हालेको थिएँ क्या लाइनवाला भनेर। म चाहिँ सोचेँ कि मेरो एकदम सिरियस लिन्छन् होला, ओह तपाईँ पनि तपाईँ यस्तो फन्नी हुनुहुँदो रहेछ तर तपाईँ यस्तो सिरियस लेख्नुहुन्छ भनेर भन्छन् होला मान्छेले भनेको होइन। अझ म चाहिँ मोबाइल राखेर एकछिनपछि टन्नै आउँछ होला, ओहो तपाईँ यस्तो गहिरो हुनुहुन्छ भनेको त सबले हाँसेरै मात्र हालेर रहेछ कि। अनि मैले लाइभहरूमा कति तपाईँको नाम लिन्छु क्या होइन, अनि तपाईँ किन यस्तो भन्यो भने अनि म चाहिँ के भन्छु भने किन साइग्रेस दाईको त्यो पछाडिको त्यो के भन्छ ब्याकग्राउन्ड हालेर भने भए चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्थ्यो होला भनेर भन्छु कि म चाहिँ।
हजुर,
जस तपाईँको चाहिँ त्यो ब्रान्ड भइसक्यो क्या। अब कुनै हुन्छ नि एकदम त्यो के अरे स्याडहरू हाल्दाखेरि तपाईँको नहालिकन चाहिँ त्यो पुरा नहुने भइसक्यो कि कस्तो के भन्नुहुन्छ?
पर्यायवाची जस्तै भयो कथामा होइन, स्टोरी टेलिङ, न्यारेसन, त्यसमा चाहिँ चिन्नुहुन्छ अलिअलि मान्छेले
होइन, जस त्यो ब्रान्डै भइसक्यो कि।
Thank you त्यसको लागि।
तपाईँलाई होइन लाइफमा सबैभन्दा ठुलो लेसन चाहिँ कसले सिकायो?
मलाई त मेरो धेरैजनाले सिकाउनु छ।
होइन, मेन लेसन चाहिँ भनिदिनु न।
मेन लेसन साँच्चै भन्दा म साइग्रेस स्टोरी टेलर हुनलाई चाहिँ मेरो अधुरो प्रेमको पात्रले सिकाउनु भएको, किनभने म डिपली इन्टु समथिङ भनौँ न, एउटा एकदम स्ट्रङ रिलेसनमा थिएँ। अब त्यो टुट्यो नि, त्यस पछाडि म पनि एकदम चेन्ज भएँ। एन्ड then मैले मभित्र अहिले भनेँ नि आफ्नो क्षमतामा काम गर्दै गयो त्यो आर्ट बन्छ नि, त्यस्तै मेरो क्षमता छ भन्ने कुरा उहाँले पहिचान गर्नुभयो। सायद तपाईँ तिम्रो आवाजले एक दिन चाहिँ संसार चिनाउँछ भन्ने थियो, अनि त्यसलाई सिरियसली लिएँ अनि म आर्टिस्ट भएँ।
साइग्रेस भन्ने नेमको अर्थ चाहिँ?
साईको कृपा, भगवान् श्री सत्य साई बाबाको कृपा। The grace of Sai.
यो पछि हजुरले आफै राख्नुभएको नाम?
मेरो फ्यामिलीले नै राख्नुभयो, मेरो फ्यामिली नै साई भक्त हो।
ए,
त्यसको अर्थ छ त्यो साईको कृपा।
एक्स्ट्रा खालको छ कि प्रायः चाहिँ
धेरैलाई अहिले त मलाई कतिजनाले मेसेज गर्नुहुन्छ, डिएम पठाउनुहुन्छ, हामीले छोराको न्वारन गरेको साइग्रेस नाम राख्यौँ भन्नुहुन्छ।
त्यो लाग्दा खुसी लाग्छ नि त।
कतिजनाको नाम भएको छ अहिले, कस्तो राम्रो लाग्छ। त्यो लेगेसी एउटा केही नभए पनि त्यो नामको चाहिँ किन नेपालमा छैन नि त, इन्डियामा चाहिँ छ। अनि त्यो नाम चाहिँ त्यस मबाटै एडप्ट भएको भन्ने थाहा हुँदा चाहिँ त्यसमा चाहिँ झन् खुसी लाग्छ। काम त यस्तो, हजुरको काम कहिले 100 होला, कहिले 50 होला, कहिले 10 होला होइन। तपाईँको दिने डेलिभरी सचिन तेन्दुलकरले पनि कहिले सेन्चुरी बनाउनुहुन्थ्यो, कहिले चाहिँ जेरोमा पनि आउट हुन्थ्यो भन्ने एउटा सुनिरहन्थ्यो नि हामीले। त्यो हामी ह्युमन हो। तपाईँको अब कुनै पोडकास्ट एकदम निट होला, कुनै एकदमै ठिकै होला, एभरेज होला होइन, तर तपाईँको मेहनत उस्तै हो नि त। त्यो भएर चाहिँ हाम्रो काम भनेको तलमाथि हुनसक्छ, तर तपाईँले छोडेको छाप भनेको चाहिँ त्यो चाहिँ स्ट्रङ हुन्छ कि। ब्रिजेशीलाई मैले अफ क्यामेरा भेट्दा भनेँ नि त, तपाईँको त्यति पुरानो गीत पनि मैले सुन्छु अहिले, अनि उहाँले चाहिँ अहिले मैले गीत निकालिरहेको छैन भन्दा मैले बिर्सेँ होइन नि त, उहाँको छाप त छ नि त। त्यस्तै आफूले गर्ने काम तलमाथि हुनसक्छ, तर छोड्ने छाप चाहिँ स्ट्रङ हुनुपर्छ क्या, त्यो फुटप्रिन्ट चाहिँ स्ट्रङ हुनुपर्छ। त्यस कारणले त्यो फुटप्रिन्ट चाहिँ स्ट्रङ हुँदैछ कि जस्तो लाग्छ मलाई। कि के हो?
पुरा म चाहिँ गहिरो सुनिरहेँ कि।
तपाईँ बोल्नु न।
मेरो म होइन प्रायः जस्तो
हो, स्टोरी
म खासै कुराहरू प्रायः म बोलेको बोले गर्ने हो नि त, अरूले सुन्नुहुन्छ।
तपाईँ बोल्दा मलाई सुनिरहनु मन लागिरहेको थियो
होइन। अनि अहिले चाहिँ अब जस्तै हजुर बोल्दाखेरि चाहिँ म चाहिँ सुनिरहेको भएँ क्या, प्रायः चाहिँ म बोलेको बोले गरेर चान्स दिइरह हुन्न क्या अरूलाई बोल्ने चाहिँ।
तपाईँलाई कहिले हिरोइन बन्छु जस्तो लाग्यो होइन, एक्ट्रेस?
हिरोइन बन्छु जस्तो खै यस्तो भयो कि मलाई चाहिँ स्कुल लाइफमा हुँदाखेरि पनि म एकदम त्यो अघि मलाई मान्छेहरूले के तिम्रो एज चाहिँ सानो जस्तो देख्छ भन्छ नि, यो चाहिँ के भयो भने म स्कुलमा हुँदाखेरि चाहिँ म त्यो ढिलो विकास हुने हुन्छ नि मान्छेहरू हुन्छ नि, त्यो के भन्छ त्यसलाई, अरूहरू चाहिँ अलिक ठुलै देखिने होइन, म चाहिँ अलिक सानो देखिने। अनि त्यो हुँदाखेरि चाहिँ मान्छेले अलिक मलाई त्यो जिस्काउने हुन्छ नि, ए पातलो थिएँ अनि मलाई हड्डी हड्डी भनेर जिस्काउँथ्यो क्या। अनि ला म त कस्तो नराम्री रहेछु, त्यतिखेर त सोच्ने टाइमै दिएन कसैले पनि होइन। अनि जब कलेज आएपछि चाहिँ अलिकति खाने ओर्ने गरेपछि चाहिँ भयो नि त। अनि तर त्यस्तो हिरोइन बन्छु भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
तपाईँलाई अब उहाँको गीतमा आफै खेल्छु जस्तो कहिले भएको छैन?
खेलेको छु नि।
कुनमा छ? मलाई थाहा थिएन। हो?
मैले तिनवटा अहिले भर्खर, ए, होइन होइन, दुईवटामा, एउटा चञ्चले भन्ने गीत छ अनि अर्को दुईवटा तिनवटामा खेलेको छु।
खेलिसक्नुभयो? ए, गजब छ। एउटामा मलाई पनि चान्स दिनु न है।
स्टोरी पनि लेखिरहेको हुन्छु।
ए हो?
मुभीहरूको स्टोरीहरू पनि लेखिरहेको हुन्छु। म चाहिँ, मसँग चाहिँ कति धेरै थियो क्या त्यो, के भन्छ, बुकहरू थियो। अनि त्यो नेपालीमा म एकदम गहिरोवाला नेपालीमा लेखेको हुन्छु अनि सुनाउँछु, उसले बुझ्दै बुझ्दैन, उसलाई एक्सप्लेन गर्नुपर्छ, मलाई एक्सप्लेन गर्नै मन लाग्दैन। त्यो फिल गइसक्छ नि त एक्सप्लेन गरुन्जेलसम्म, अनि ए होस् भनेर।
त्यस्तो हुन्छ। मलाई चाहिँ एकदमै एक्सप्लेन गर्नु मनपर्छ। मेरो यो साइड त धेरैलाई थाहा छैन होला। अनि मैले चाहिँ कतिजनाले भन्छ यो गीत अब जस्तै ड्राइभहरू लङ ड्राइभ गर्दाखेरि होइन, अब हामी टुर जस्तै चाहिँ बाहिर विदेशको टुरमा चाहिँ एउटा सिटीबाट अर्को सिटी ड्राइभ पनि गरेर गएर हुन्छ। अनि लामो 7-8 घन्टाको ड्राइभमा गीत जब बज्छ नि म चाहिँ रोक्छु क्या, अनि यो भनेको बुझ्यो भन्छु होइन। जब मैले बुझाउँछु मैले चाहिँ यो गीत यस्तो थियो है, मलाई बल्ल मन पऱ्यो भनेर हुन्छ। जस्तै हाम्रो एकजना टिकटकमा अहिले सबटेक्स्ट गर्नुहुन्छ नि, गीतको ब्रेकडाउन गरेर सुनाउनुहुन्छ नि, यो शब्दले भन्न खोजेको यो भन्ने। म पहिला गरिरहन्थेँ क्या त्यो, त्यो भिडियोमा मात्र नगरे। अनि मलाई एकदम मनपर्छ त्यो, जस्तो तपाईँले एक्सप्लेन गर्ने कुराहरू भयो नि, जस्तै अघि मैले हजुरलाई गीत सुनाएँ नि, त्यो मेरो र भर्सन, त्यो गीत चाहिँ मैले सुनाएँ क्यालिफोर्नियामा पनि साथीहरूलाई सुनाएको थिएँ। उनीहरूले चाहिँ गीतको भाइब्स राम्रो रहेछ भन्थ्यो। अनि मैले शब्दमा भन्छु है के भन्दाखेरि उनीहरूले बल्ल शब्द सुनेपछि गीत मन पराएको थियो। जस्तै बयान तिम्रो गर्छु भन्थेँ ढङ्गै पुगेन, सादा जीवन चित्र कोर्ने रङ्गै पुगेन। जस्तै म तिमीलाई कति बयान गर्नु मलाई एकदम मन लागिरहेको थियो, तिमी यस्तो उस्तो भनेर, तर हेर न शब्द नै पुग्दै पुगेन तिम्रो बयानमा। मेरो जीवन यति धेरै सादा थियो, चित्र कोर्न मन लाग्यो तर रङ्गै पुगेन तिमीलाई भनेपछि मैले त्यति बयानै गर्न सक्दिनँ मैले। अनि बितिसक्यो मेरो मन, यो मनको काम छैन। जस्तै बेला बित्यो भन्छ नि, त्यो मन पनि बितिसक्यो, यो मनको काम छैन, सम्बन्ध हाम्रो गहिरो तर कुनै नाम छैन। होइन, सो गीतहरू पनि हामीले मिनिङफुल बनाइरहन्छ अनि त्यो सुन्दाखेरि चाहिँ त्यसको भाइब्स मात्रै सुनिरहन्छ कि लिरिक्स सुनिरहँदैन। जब तपाईँले लिरिक्स बुझ्न थाल्नुहुन्छ, त्यसलाई ब्रेकडाउन गर्न थाल्नुहुन्छ नि, अनि त्यसपछि तपाईँलाई त्यो सङ्गीतसँग झन् माया बस्छ क्या। सानो बेलामा गीत सुनि इन्जोय गरिन्थ्यो, अलिक बुझ्ने भएपछि शब्द इन्जोय गरिँदो रहेछ क्या।
हो।
अनि त्यो बुझाउनु पर्ने चाहिँ मलाई चाहिँ रमाइलो लाग्छ। तपाईँलाई चाहिँ झ्याउ लाग्छ?
मलाई चाहिँ बुझाउनु चाहिँ अब बुझ्दै नबुझेपछि चाहिँ के भनेर यत्तिकै हुन्छ कि मेरो।
बुझ्नुहुन्छ होला। ब्रिजेशजी। अनि के अरे, तपाईँलाई चाहिँ एक्ट गर्नु मनपर्छ कि बोल्नु मनपर्छ?
म त यस्तो बोल्न नि बोलेर हुन्छु, एक्ट पनि मनपर्छ। एक्ट गर्न पनि, एक्ट गर्न नि।
सजिलो लाग्छ? एक्टिङ त धेरै गाह्रो हुँदो रहेछ नि।
एक्टिङहरू चाहिँ म स्कुलहरूमा चाहिँ एकदम गर्थेँ।
ए।
अनि एक्टिङ चाहिँ गरेर हुन्थेँ होइन, स्कुलहरूमा पनि त्यो प्रोग्राम हुन्छ नि, त्यसमा एक्टिङमा कतिजनाले चाहिँ अब त्यो के भन्छ अरे अडिसन दिनु पर्थ्यो नि, मेरो चाहिँ अडिसन नदिकन म चाहिँ राम्रो एक्टिङ गर्थेँ कि एक्टिङहरूमा चाहिँ। क्या हाँसेको नि होइन, उसलाई इग्नोर गर्नु, उसलाई इग्नोर गर्नु खालि मलाई ओभर एक्टिङ भन्छ होइन।
हाँस्नुभयो।
एक्टिङ भनेको चाहिँ कस्तो हो, तपाईँ पनि सुन्नु, एक्टिङ भनेको चाहिँ कस्तो हो लाग्छ भने एक्टिङ गरेर चाहिँ एक्टिङ हुँदैन कि, अब हुन्छ नि त्यो क्यारेक्टरलाई फिल गर्नु नै त्यो होइन, होइन, एक्टिङ गऱ्यो भनेपछि त त्यो एक्टिङै भएदेखि त्यो चाहिँ लाग्छ क्या मलाई।
एक्टिङ हो, अभिनय लाउड हुन्छ है। मैले एक्टिङ गर्न सक्छु होला त?
हजुरले?
हजुरले हेर्नुभयो मेरो मुभी हेर्नुभयो त आमा?
अहिले छैन नि, हेरेको नि।
छैन, टाक्रा टुक्रा हेर्नु होला अलिअलि कता कता।
त्यो त हेरिरहेको छु हजुरको त्यो क्लिप्सहरू चाहिँ आइरह।
एक्लै भयो नि हेर्नुभयो?
एक्लै भएँ नि।
सुजन चापागाईको उहाँको जाँदा माया हाँस्दै जानु ल।
सुजन चापागाईं ए हेरेँ त्यो त।
सुन्नुभयो मात्रै होला, हेर्नु त हेर्नु भएको छैन।
सुने,
त्यसमा म छु नि, थाहा छैन हजुरलाई?
ए हो, ला सुन्न चाहिँ सुनेको, त्यो गीत त एकदम भाइरल भएको हो नि त, एकदम चलेको हो नि त।
त्यसमा मैले एक्टिङ गर्ने कोसिस गरिरहेको छु भने।
त्यसो त हेर्नु पऱ्यो अहिले।
नेक्स्ट गीत
हो भनेको प्रायः मैले त हामी सुनिरहेको हुन्छौँ नि त, हेरिरहेको हुँदैनौँ नि त।
नेक्स्टमा मलाई लिनुहुन्छ तपाईँले?
ला मलाई त कसले लियो, मलाई त नलिने रे होइन। अस्ति मैले क्या म अनि म आफै गीत गाएर आफै बरु म आफै बस्छु भनेको थिएँ, मलाई लिनु न भनेको, तिमीलाई त किन लिनु रे मलाई त, अनि बरु तपाईँलाई लिनुभयो भने मलाई राख्नु।
डिल डन भयो
है, सुन्नुभयो नि।
अब ब्रिजेशसँग एउटा गीत गर्ने भनेको छौँ हामीले, त्यसमा चाहिँ विचार गर्नुपर्छ तपाईँलाई।
ए हस्, ल मलाई नि यसो सोच्नु न त्यसमा चाहिँ।
हस्, तपाईँहरू मेरो फेरि बरु पेरिङ चाहिँ मिल्दैन होला।
मेरो त्यो एक्टिङ गर्ने जस्तो फेस छैन नि त, भन्दाखेरि हिरो मटेरियल देखिनँ नि त म। तपाईँ चाहिँ ठ्याक्क त्यो स्क्रिनमा देखिने जस्तो देखिनुहुन्छ, त्यस्तै खाले क्यारेक्टर बनाउनुपर्छ।
होइन, तर साउथ मुभीहरूमा हेर्नु न।
म साउथ हिरो जस्तो छु म?
होइन।
होइन, मैले बुझेँ।
चाहिँ जोसँग नि गर्नु मिल्छ भन्नु।
साउथको हिरोहरूको चाहिँ पहिला पहिला यत्रो मोटो जुङ्गा भएको, होइन?
होइन, मैले भन्दै थिएँ कि मतलब साउथकोहरू त त्यस्तो
हिरोइन त कति राम्री हुन्छ त्यस्तो ए भन्न चाहिँ मैले बुझेँ ल।
होइन, त्यो भन्नु खोजेको होइन कि उनीहरूको त पेयर मिलेर हुन्छ नि त।
त्यही।
त्यस्तो भनेको होइन, नभट्काउनु न मतलब।
भनेपछि म राम्रो छैन भन्नु?
होइन, उनीहरू त त्यस्तो गर्छन् भने तपाईँ त धेरै राम्रो हुन्छ भन्न खोज्दै थिएँ कि मैले।
बाँकी नै बाँकी थियो, श्रृङ्खला।
बाँकी नै छ। त्यो भएर जे होस्, अब ल हामी अन्तिम अन्तिममा आयौँ, होइन?
आइपुग्यौँ।
हजुर, सो तपाईँले चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त, यसो मेरो पनि तारिफ गरेर?
हजुर, ए अब मेन चाहिँ आजको पोडकास्ट भनौँ कि बसाइ चाहिँ एकदम रमाइलो भयो, क्याजुअल होइन, एकदमै खुलेर कुरा गऱ्यौँ हामीले। अनि जनरली चाहिँ के भन्न चाहन्छु भने प्लिज साइबर बुलिङको पार्ट नबन्नु होला। कसैलाई पनि केही कुरा स्टेटमेन्ट दिनुभन्दा अगाडि त्यसको सत्यता बुझ्नु जरुरी छ। सत्यता बुझेर मात्रै आफ्नो ओपिनियन एकदम सभ्य भाषामा दिनुपर्छ, नत्र भने आज अरूलाई परेको छ भने भोलि हामी आफैलाई पनि त पर्न सक्छ। जब त्यो पीडा अरूलाई पर्छ भने आफूलाई पनि त्यत्तिकै दुख्छ र अरूलाई पनि त्यत्तिकै दुख्छ भन्ने बुझ्यो भने त्यो डिजिटल वर्ल्ड पनि एकदम क्लिन हुन्छ भन्न चाहन्छु। ओहो, गिफ्ट पनि छ।
तपाईँ, हजुर, तपाईँ एकदमै स्विट हुनुहुन्छ, स्विट त मनपर्छ होला तपाईँलाई?
मनपर्छ।
हाम्रो चाहिँ यो माकुचेनबाट चाहिँ उहाँहरू पनि एकदम फ्यान है तपाईँको।
ए हो।
हजुर आउनुहुन्छ भनेर।
धन्यवाद छ उहाँलाई।
यो चाहिँ हाम्रो माकुचेनबाट।
हजुर, thank you.
एकदमै फ्रेस हुन्छ क्या उहाँहरूको चाहिँ। यो हेर्नु न, यो मैले अघि हेरेको थिएँ कि ल्याउनु।
हजुर, भर्खर मेरो स्क्रिन फुटाएको थियो तल।
ओ, त्यही भएर।
के ऊ पनि छ कि?
यो 14 प्रो म्याक्सको, यो चाहिँ हाम्रै हो, मेरै हो यो चाहिँ।
ए हो?
हजुर, यो हाम्रो मैले रिसेन्टली मेरो न्यू Business हो।
Potato? नाइस।
हजुरलाई अर्को अझ राम्रो आयो फेरि पठाउँछु। मैले राखेको पोट्याटो ग्याजेट भनेर।
ए हो।
हाम्रो कभरहरू छ कि।
हजुरको आफ्नै हो यो?
हजुर।
ब्रान्ड?
अनि यो चाहिँ हाम्रो चिनोले पठाउनु भएको छ।
चिनो?
हजुर, चिनो भन्ने चाहिँ लेडिजको कपडा हो, हजुरले चलाइदिँदा पनि हुन्छ।
Thank you.
So हाम्रो पोडकास्टमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
कुसुमजी, बोलाइदिनु।
Thank you.
Thank you सबै टिमलाई।
बाई।